जापानको चाहिँ कुन कुरा चाहिँ नेपालमा नि भइदियोस् जस्तो लाग्छ कि एउटा?
कतिजनाले सोध्नुहुन्छ क्या, दाइगाकु कस्तो हुन्छ, के हुन्छ भनेर। दाइगाकु चाहिँ
त्यही हो साथीहरू, अब म चाहिँ रोटी पोल्छु।
A few moments later.
Hello, नमस्ते, छ्याजालो, ओहायो गोजाइमासु, welcome, welcome back to my YouTube channel again. Hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको न्यू डे एन्ड न्यू भ्लगमा सबैजनालाई स्वागत छ साथीहरू। आफ्टर लङ टाइम पछि मैले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आज चाहिँ मेरो काम बिदा छ कि, अनि मलाई चाहिँ निन्द्रा लाग्दैन। अनि मैले चाहिँ फेरि हिजोबाट सोच बनाइरहेको थिएँ कि मलाई कस्तो धेरै सेलरोटी खानु मन लाग्छ, अनि त्यही भएर म चाहिँ सेलरोटी बनाएको। अनि यसो होइन, भ्लग नि गर्छु नि त भनेर अनि मैले चाहिँ भ्लग स्टार्ट गर्नु लागेको। अनि म चाहिँ बिहान बिहान भर्खर उठेको है साथीहरू। अनि भाइहरू चाहिँ सुत्दै छ, अनि म चाहिँ उठिसकेँ। अनि साथीहरू हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ भनेर। अनि यदि हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला।
ओके।
मैले चाहिँ यो चिकन बनाउने निर्णय गरेँ है, पिठो चाहिँ भिजाइसक्यो। अब म यो चिकन बनाउँछु, काटेर खानु लागेको अब। अनि अब केही खाएर काम गर्नु पऱ्यो नि त, आज काम धेरै नै छ। अनि मैले चाहिँ यहाँ चिकन बनाऊँ कि पहिला भनेर सोचेको, अनि पहिला चाहिँ होइन रोटी बनाउँछु, अनि अहिले पछि चिकन बनाउँछु भन्ने सोच आयो। अनि त्यही भएर म चाहिँ सेलरोटी बनाउनु लागेको साथीहरू। चाहिँ दसैँ तिहारमा नि यसमै बनाएको थिएँ साथीहरू रोटी, अनि अहिले पनि यसमै बनाउनु लागेको। मसँग त्यो रोटी पोल्ने तावा त छैन, अनि त्यही भएर यसमै म्यानेज गर्नुपर्ने हुन्छ। म चाहिँ तेल नै हालिसकेँ साथीहरू। अनि तपाईँहरूसँग यस्तो बोतल छ भने नि होइन, यो बोतल काटेर चाहिँ बनाउनु सक्नुहुन्छ कि सेलरोटी चाहिँ मिठो हुन्छ, किनभने हातले नि बनाउनु सक्नुहुन्छ, त्यो बोतलले पनि राम्रो आकार दिन्छ कि। साथीहरू, मेरो चाहिँ भिडियो गर्ने मान्छे छैन, अनि म चाहिँ यत्तिकै यसरी नै म्यानेज गर्दैछु कि। अनि यो चाहिँ अघि भिजाएको पिठो। अब त्यही हो साथीहरू, अब म चाहिँ रोटी पोल्छु। वाउ, दामी भयो। चाहिँ फर्स्टमा चाहिँ भगवान्लाई दिने भन्छ कि, अनि चुल्हामा चढाउँछ कि हाम्रो उता, अनि मम्मीले पनि त्यस्तै गर्नुहुन्छ, अनि म पनि त्यस्तै गर्छु है साथीहरू। अनि के गर्ने, विदेशमा भयो नि अब आफ्नो रीतिरिवाज त गर्नु पऱ्यो। हामी चाहिँ फर्स्ट रोटी चाहिँ खाँदैन, पछि खान्छ। पहिला चाहिँ हामीले चुल्हामा चढाउँछ, अनि त्यही भएर फर्स्ट रोटी चाहिँ मेरो चुल्हामा जान्छ साथीहरू, त्यही नै हो। हेर्नु साथीहरू, मेरो सेल चाहिँ यस्तो राम्रो भयो। यस राम्रै त भन्नु पऱ्यो, तावा छैन नि त त्यो सेल पोल्ने, त्यही नै यस्तो राम्रो भएको है। अनि मैले चाहिँ यहाँ चुल्हामा यसरी चढाइदिन्छु फर्स्ट रोटी। साथीहरू, मैले चाहिँ भर्खर सकेँ कि पोलेर, अब चाहिँ फेरि अचारहरू बनाउनु पर्ने हुन्छ होला, आज गर्मी भयो। मेरो भाइले मासु बनाउँदैछ कि साथीहरू, यसले चाहिँ मिठो बनाउँछ मासु चाहिँ। अनि यो चाहिँ यसले बनाउँदैछ, त्यही भएर मैले चाहिँ मासु नबनाएको कि साथीहरू, यसले चाहिँ मासु मिठो बनाउनु भएर यसलाई चाहिँ। यहाँ अचारको लागि अब यो नुन, अनि म चाहिँ थोरै बेसार नै हाल्छु, मनपर्छ। अनि यो चाहिँ मसला नै हाल्छु म चाहिँ, यसो गरेर। साथीहरू, तिलहरू भुटेर होइन, काँचो तेल यसरी। अनि हाम्रो उता गोर्खामा चाहिँ मम्मीहरूले गरेको देख्थ्यो, त्यही भएर यसरी हालेपछि यो चाहिँ हो, सबै छ है, अमिलो मसलाहरू यसरी खाने। अनि म यसलाई यसरी मोल्छु, सबै हालिसकेँ, अनि मोल्ने है। अनि ला, आलु त फेरि यो चाहिँ पानी आयो क्या साथीहरू, यो तरकारीहरूको अहिले खाने हो। केही भएन। मलाई यो चाहिँ लास्टै मनपर्छ क्या, मैले सुपर लिएर आएको।
नेट मैले बाजी हारेको।
खुर्सानी टाइपको हो है, पिरो नि हुन्छ। म चाहिँ हाल्छु। अब चाहिँ चटनी रेडी भयो। चाहिँ यहाँ तिनजना खाँदैछौँ। मेरो भ्लगमा स्वागत छ। यिनीहरू चाहिँ भर्खर सुतेर उठेको है। ओ चम्चा। चम्चाले होइन, हातले। कुशल त ढोकाले राम्रो सक्छु नि त। कस्तो कालो आयो तिमीहरू।
Des possibilités de gagner des mètres au balle au pied.
सके हामीले खानासाना खाएँ। अब यहाँ साथीले टिकटक बनाउने, टिकटक बनाउने भन्दैछ। मेकअप गरेँ अनि कपाल बाटेँ। अब चाहिँ हामी भिडियो गर्नुपर्ने हुन्छ। टिकटक बनाउनु लागेको साथी र म। साथीहरू, हामी चाहिँ टिकटक बनाउनु लागेको। एकदम गर्मीले पसिनै पसिना, पसिनै पसिना।
आफ्नै भइसक्यालाई के को अर्को साइनो।
साथीहरू, म एकछिन टिकटक बनाएको क्या, यति गर्मी है, यति गर्मी, गर्मीले म मरेँ हौ, कति धेरै गर्मी हौ। म चाहिँ रेडी भइसकेँ, मेरो मर्निङ काम चाहिँ बिदा थियो, अनि म चाहिँ डे काममा चाहिँ अब जानुपर्ने हुन्छ है। अनि यो चाहिँ मैले बिहान बनाएको, अनि मेरो दाइहरूलाई लगिदिनु लगाएको। सो अब चाहिँ म जान्छु।
पछाडि त पुरा गुरुङ दाइ त गीत गाइरह, गीत गाए के भनिरह कि त्यहाँ।
मेरो चाहिँ काम सक्यो साथीहरू। अनि लगभग लगभग मेरो दिनहरू चाहिँ यस्तै यस्तै हुन्छ। अनि कलेज भएको टाइममा चाहिँ कलेज गयो आयो है। अनि यस्तै छ साथीहरू, के गर्नु गाह्रो। साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ कामबाट। अब चाहिँ म मेरो साथीलाई मेरो भ्लगमा स्वागत गर्छु। ऊ चाहिँ बिहान नै आइसकेको थियो, तर बिहान चाहिँ भर्खर उठेको थियो ऊ। अनि आजको मेरो सेलरोटी कस्तो लाग्यो?
उठ्ने बित्तिकै खाना खाने ठाउँमा टेबलमा राख्दा जस्तो भएर एकदम मिठो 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 भयो।
तिमीलाई म केही क्वेसनहरू गर्छु ल। मैले उसलाई चाहिँ एक्कासी बोलाएर यहाँ राखेको छु क्या।
म चाहिँ माइन्डमा केही छैन मेरो।
तिमी चाहिँ होइन, जापान आएको यत्तिका टाइम भयो नि त, जापान आएर तिमीलाई चाहिँ कस्तो फिल भइरहेछ?
सुरु सुरुमा त लास्टै गाह्रो थियो भनौँ न, अब चिनेको मान्छे कोही नहुने होइन, काम पनि त्यस्तो नपाउने। अन्त अक्टोबरमा आएको बेला त कामहरू त पाइन्थ्यो कि, तर यहाँ भनेको चाहिँ आफ्नो मान्छे सेउखाइ गर्ने मान्छे हुनु पर्यो कि त भाषा हुनु पर्यो। मसँग दुइटै थिएन। त्यतिखेर कसो कसो कताबाट चिनेर काममा छिरियो। सुरु सुरुमा गाह्रो भएको थियो, भाषा नआउने, ट्रेन चढ्न नआउने, अनि मान्छेहरू चिन्दै गयो। अलिअलि रमाइलो हो कि जापान जस्तो लाग्न थाल्यो। अनि कहिले कहिले घरको यादले नि सताउने, अनि फेरि कहिले काममा बिजी हुँदाखेरि अलिअलि भुलिने जस्तो हुन्थ्यो। अहिले चाहिँ जे होस्, निहोङ्गो गाक्को सोचेको भएर सेनमोन पनि अब निनेन्से अहिलेसम्म राम्रै छ। दुःख चाहिँ पाएकै हो, त्यही नि। अहिले चाहिँ जस्तो परिस्थितिमा पनि अटिन सक्छु जस्तो चाहिँ भयो। जापान आज ताइफु आएन यार।
ये क्या है?
सबभन्दा बढी मनपर्ने भनेको चाहिँ रेस्पेक्ट हो, जुनले चाहिँ आरिगातो, thank you भनिन्छ नि जुन, त्यो चाहिँ प्रायः जसो जापानिजहरूले भनिरहेको हुन्छ, चाहे तिनीहरूले मनबाटै भनोस्, अब देखावटीको लागि भनोस्, तर त्यो एउटा जस्तै हामीलाई कसैले दिनको सुरुवातमा राम्रो कुरा भन्दैन, हाम्रो दिनै कस्तो राम्रो गएको जस्तो हुन्छ नि त। त्यस्तो छन् क्या जापानिजहरू, जे कुरामा पनि ह्याप्पी भइदिने, अनि thank you भनिदिने, अनि जे भए नि राम्रो कुरा भनिदिन्छ नि त, त्यो चाहिँ एकदम राम्रो छ कि।
Very good.
आएको छ नि त। अनि तिम्रो अहिलेसम्मको के भन्छ स्ट्रगलदेखि कसैलाई केही मोटिभेट गर्न चाहन्छौ भने कसरी मोटिभेट गर्छौ?
ओइ, क्वेसन यस्तो हो, मान्छेले कहिले पनि हिम्मत नहार्नु है, अनि दुःखमा आत्तिनु र सुखमा मात्तिनु काम चाहिँ नगर्नु। बिस्तारै बिस्तारै हुन्छ, अहिले छैन भनेर नमात्तिनु, नआत्तिनु। किनभने अब एकैचोटि माथि जाने सपना चाहिँ नदेख्नु भन्छु म चाहिँ, होइन। बिस्तारै बिस्तारै हुन्छ, हुन्छ। जापानमा चाहिँ गाह्रो छ, तर स्ट्रगल गर्नु।
इख चाहिँ राख्नुपर्छ है। इख नभए मान्छे र विष नभए सर्प काम छैन। बनाउने त एउटा बेटर लाइफ त होइन।
बेटर लाइफ मजाले सकिन्छ बनाउन।
गाम्बाते कुदासाई, गाम्बारो। जापानको चाहिँ कुन कुरा चाहिँ नेपालमा नि भइदियोस् जस्तो लाग्छ कि एउटा के भन्नु, क्वालिटी नेपालमा नि भइदियो भने अलि राम्रो हुन्छ कि जस्तो।
मलाई चाहिँ जापानमा चाहिँ, जापानको कुरा चाहिँ नेपालमा बेस लानु मन लागेको कुरा चाहिँ एकअर्कालाई गर्ने के रेस्पेक्ट हुन्छ नि, त्यो त नेपालमा पनि छ, नभएको होइन। तर यहाँ यस्तो के, अब हामी यहाँ इन्टरभ्यू दिनु गएको बेलामा त्यो बस्ने के लाइन, अनि जस्तै बस चढ्न होस् होइन, अब हामी देन्स्यामा जानुहोस्, अनि कस्तो लाइन छ नि त, त्यो लाइन चाहिँ सबैजनाले पालना गरिदिया हुन्थ्यो नेपालमा पनि होइन। यति धेरै छिटो डेभलप त हुनु नसक्ला, तर हुन्छ नि, त्यस्तो इन्भाइरोमेन्ट चाहिँ हामी सबैजनाले मिलेर गरोस्, त्यो हो हल्ला नगरोस् होइन। अब कस्तो हुन्छ नि नेपालमा ऱ्याँ हो हल्ला अनि
पोलिटिक्स वेमा पनि।
त्यो पनि। अनि मेन भनेको रुल्स के, रुल्स हुन्छ नि, त्यो चाहिँ गरिदिएको भए हुन्थ्यो गभर्मेन्टले। अनि गभर्मेन्टले पनि, नागरिकले पनि, मान्छेहरू हामी गएर नि, हामी जाने हो भने नि कुनै बस स्टपमा हामी त्यो रुल्सहरू पालना गर्दैन कि।
गभर्मेन्टले पनि, अनि हरेक नागरिकले पनि।
त्यो हाम्रो त्यहाँको हुन्छ नि इन्भाइरोमेन्टले हाम्रो दिमाग त्यस्तै गइसकेको हुन्छ। अब त्यही हो, जापानको जस्तो चाहिँ त्यो चाहिँ लान मन छ। अब डेभलपको लागि त हामीसँग त्यति धेरै मनीहरू छैन नि त, त्यो पनि चाहिन्छ होइन।
बिस्तारै।
त्यो चाहिँ बिस्तारै होस्। फर्स्ट चाहिँ त्यो हो के, सबै त्यो हुन्छ नि, पब्लिकहरूले चाहिँ सबै त्यो बुझिदियोस् के, यहाँ यस्तो यो रुल, यहाँ यस्तो। अब हस्पिटलमा भनौँ न, हस्पिटलमा नि लाइन लागोस् है, त्यो चाहिँ एकदमै लानु मन छ।
ठिक छ। अनि उनी हुन्छ नि है, अब नेपालमा भए पनि पोलिटिक्स अनुसारले चल्छ नि त। अब हस्पिटलमा कति लाइन बसेको पेसेन्टहरू हुन्छ, तर कोही अलि माथिल्लो पदको मान्छे आयो भने उनीहरूलाई बढी प्रायोरिटी दिने, लेट आउँदा पनि।
त्यो चाहिँ नहोस्।
त्यो पनि सबैलाई इक्वली होस् के। रुल्स नि सबैलाई इक्वल पनि, अनि पालना नि सबैले गरून् के, बल्ल देश बन्छ।
त्यो चाहिँ हो एकदमै, मलाई पनि त्यो चाहिँ एकदमै यहाँको देख्दा चाहिँ हामी विदेशी भए नि, जापानिज भए नि, रुल्स is rule के, यहाँ चाहिँ त्यस्तो छ नि त।
बराबर छ नि त है।
मलाई पनि नेपालमा जति नै हाई लेभलको मान्छे भए नि, के अरे, अलि लो लेभलको हुन्छ नि त, त्यस्तो मान्छेहरू बराबर होस् के, जति नै जे भए नि यो कुरामा चाहिँ बराबर होस् क्या, हस्पिटलको लाइन होस्, जहाँ होस् होइन, एकदमै बराबर। त्यो चाहिँ
त्यो भने सजिलो हुन्छ नि त, होइन?
त्यो भयो भने सजिलो हुन्छ।
रेस्पेक्ट, रुल्स, अनि
त्यो त हामी बिच गर्न सक्ने हो नि त। यसको लागि त केही पैसा सैसा लाग्ने कुरा होइन नि त। त्यही भएर नेपालमा चाहिँ मलाई एकदम लानु मन चाहिँ यो छ। तिमीलाई चाहिँ जान मन छ कि छैन त घर?
मलाई त उल्कै मन छ नि, अब पायो भने अहिले जाम जस्तो हुन्छ, तर के
कहिले जाने प्लानिङ छ तिम्रो?
प्लानिङ भन्दा पनि अब म पनि त केही सोच लिएर आएको हो नि त, विदेशमा केही गर्छु भनेर। अनि यति वर्ष भयो, अब के भन्छ अरे, ग्रेजुएट भएर वर्किङ लाग्नै छ। त्यो नलगाएसम्म चाहिँ जाने कुरा चाहिँ नगर्दै ठिक जस्तो लाग्छ, होइन? त्यो भएपछि त अनि त्यसपछि फेरि बिदामा घर जान पाइयो।
हो।
अनि अब बिदा बसेर घर गएर आउँदा पनि आफ्नो यहाँ केही भइरहेको हुन्छ नि त, सेटल भइरहेको हुन्छ नि त। घर त किन जान मन नलाग्नु, आफ्नो बाबुआमाको काख छोडेर आउँदाखेरि कति कस्तोसँग छुट्याला त, त्यो नाभि र के छुट्याएको छ अरे है। ओहो, सुरुमा त बाबुआमालाई यस्तो।
अझ के कुरा तिमीले आफूले सिक्यौ कि?
जापान आएर चाहिँ स्ट्रगल गर्नु पर्यो। आफ्नो लागि आफै नै हो। आफूले जति गर्यो त्यति नै आफूले पाउने हो। राम्रो गर्यो नि आफूलाई आउँछ फर्केर, नराम्रो गर्यो नि आफूलाई फर्केर आउने हो। अनि टाइम म्यानेजमेन्ट त्यो गर्न अलिअलि सिकेछ। अहिले डिसिजन लिन चाहिँ अलि सक्ने भएको छु कि जस्तो लाग्छ अलिकति। तिमी चाहिँ अब जापान आएपछि अब यत्तिकै स्ट्रगल गर्यो, के कुरा चाहिँ सिक्यौ त तिमीले? आफूमा के चेन्जेस आयो?
म चाहिँ अनेस्टली भन्छु है, मैले चाहिँ आँसु लुगाएर हाँस्न चाहिँ सिक्यो।
ओहो, चस्सै पाऱ्यो नि।
त्यही हो। आफूलाई निहाल्न पायो भित्रबाट, त्यही हो।
ओहो।
सट्टै।
सही आयो त ऊ। थकै लाग्यो।
थकै लाग्यो हामीलाई।
नाइट नि भइसक्यो नि त, अब सुत्नु पर्ने हुन्छ अनि खानासाना खानुपर्ने हुन्छ। म भर्खर कामबाट आएको, बिचरा साथीले आउनु साथी भ्लग थोरै भने नि केही जापानको बारेमा कुरा गरौँ हामी दुईजना बसेर, अनि टाइम नि स्पेन्ड हुन्छ। अनि हामी धेरै भएको थियो है यसरी भेट नभएको। हामी एउटै घरमा छौँ कि साथीहरू, तर कहिल्यै टाइम मिल्दैन। आज चाहिँ कहाँबाट है, आज साथीको बिदा अनि मेरो नि मर्निङ बिदा थियो। अनि मैले चाहिँ मर्निङमा यताउति गर्दा गर्दै मेरो टाइम गयो। अनि ऊ चाहिँ फेरि नाइट काम गर्छ है, अनि म चाहिँ फेरि 7 बजे आउँछु, अनि घर आउँदाखेरि 8 बज्छ। अनि उसँग कहिल्यै भेट हुन्थेन, उसको आज फ्री टाइम रहेछ, उसको आज बिदा, अनि मैले आज भेटिहालेँ। कति भएको थियो हामी दुईजना टाइम स्पेन्ड नगरेको, आज चाहिँ गर्न पाएँ, खुसी लाग्यो है।
एकदम।
अब चाहिँ हामी खानासाना खाएर सुत्नु पनि पर्छ, अब भोलि बिहानै काम छ फेरि।
त्यही हो। थाहा भयो नि त अब आफूले घरका साथीहरूले जापानको बारेमा के सोचिआएको रहेछ। एक धैर्य गर्न चाहिँ सिक्नु आत्तिहाल्नु भएन।
धैर्य चाहिँ गर्नुहोस्, होइन?
सबै कुरा राम्रो हुन्छ। राम्रो कर्म गर्यो भने पछि राम्रो फल पाइन्छ के।
राम्रो फल पाइन्छ। त्यो चाहिँ कहिले पनि हिम्मत चाहिँ नहार्नु है, एकदम हिम्मत गरेर अगाडि बढ्नु। मेरो भाइ बहिनीहरू, भर्खर आएको भाइ बहिनीहरू हुनुहुन्छ, अनि नआत्तिनु। अनि हामी पनि त्यसरी नै गुजारा गरेर आएको के। त्यो केही थिएन, यताउति केही थिएन हामीसँग पनि। अनि भाषा नि खासै थिएन, बोल्नै आउँथेन, अनि बुझ्थेन, यहाँको हाचो नि फरक हुन्छ नि त। अनि हामीले केही बुझ्थेन, ओहायो गोजाइमास र आरिगातो गोजाइमास भन्ने। दाइ, अब आज नाइट नि भइसक्यो धेरै, अब भोलि बिहानै काम जानुपर्ने हुन्छ। ल, आज चाहिँ मेरो भ्लगलाई यहीँ
फेरि अर्को भ्लगमा भेटौँला।
फेरि अर्को भ्लगमा भेटौँला।
Till then, stay tuned के। मेरो साथीको लाइभलाई धेरै, भ्लगलाई धेरै माया सपोर्ट गरिदिनु होला। एकदम राम्रो भ्लग बनाउँछ। तपाईँलाई चाहिने कुरा, तपाईँहरूको लाइफ रिलेटेड सबै कुरा उसले अलिअलि उसले बुझे जतिको सजेस्ट गर्छ। त्यही भएर एकदम सपोर्ट माया चाहिँ देखाइदिनु होला।
धन्यवाद। अनि त्यही हो साथीहरू, ल हामी चाहिँ अब जानुपर्ने हुन्छ, अब छुट्यौँ। ल, यतिन्जेलसम्म हामीलाई हेर्दै हुनुहुन्छ, माया गर्दै हुनुहुन्छ भने चाहिँ thank you so much for watching मेरो भिडियो।
みんな頑張ろう।
みんな頑張ろう。
何でもできる。
गयो, गयो। ल। ल साथीहरू, bye bye, good night.